आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। तपाईँ शान्तिमा हुनुहुन्छ भन्ने मेरो विश्वास हो र मेरो निरन्तर प्रार्थना परमेश्वर तपाईँको दिनलाई शान्तिमा दोहोऱ्याउनु भएको होस्। हामी एउटा वचनभित्र पस्दै गर्दाखेरि हामी छस्सै याद गरौँ, हिजो हामीले यही वचनलाई बहस गरेको थियौँ। रपीदीमको मैदानमा अमालेकीहरूको आक्रमणमा इजरायलीहरूले कसरी विजय पाए, यहोशूलाई परमेश्वरले कसरी युद्ध जित्ने साहस शक्ति दिनुभयो। मोसाले त्यो लडाइँलाई अन्जाम दिनको निम्ति माथि डाँडामा गएर उनले हात उचाल्दै गर्दा परमेश्वरले त्यो लडाइँलाई हस्तक्षेप गर्नुभयो अनि मैदानमा लडाइँ जित्दै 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 गएको कथालाई हामीले हिजो सुन्दै थियौँ। दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा नि तपाईँले पढ्नुभयो भने मोसाले जब मोसाका हात थाके, 17 अध्यायमा हामीले प्रस्थानमा पढ्दा तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हुर र हारुनले पनि तिनका हातलाई थामिराखे अनि एउटाले अर्कोपट्टि र अर्कोले अर्कोपट्टि, यसरी सूर्य अस्ता नअस्ताउन्जेलसम्म तिनका हात स्थिर रहे। त्यो लडाइँ जित्नको लागि एउटा मिसन, एउटा स्ट्राटेजी बनाउनु पर्ने थियो। अनि मोसाले त्यही स्ट्राटेजीसँग हुरलाई र हारुनलाई साथमा लिएर मैदानमा हुन गइरहेको लडाइँको विरुद्धमा प्रार्थना गर्नको लागि डाँडा चढेका थिए। तर त्यो डाँडामा नि केही घटनाहरू घटेको छ, हामीले याद गर्नुपर्छ। हात उचालेर उनले प्रार्थना गर्दा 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 उनी थाके अनि उनले आफ्नो हातलाई तलतिर झारे। त जस्तो हात तल झारे नि, अमालेकीहरूले इजरायलीहरूमाथि आक्रमण गरेर अमालेकीहरूले जितिहाले फेरि लडाइँलाई। त्यसकारण मोसाले हातलाई उचालिराख्नु पर्ने भयो। त्यो हातलाई उचाल्नको निम्ति हुर र हारुनले ढुङ्गाहरू राखिदिए अनि मोसालाई टेको दिएर त्यो हातलाई दिनभरि उनीहरूले सूर्य नअस्ताउन्जेलसम्म मोसाको हात माथि खडा गरे। मोसा थाकेको छ, हात तल झरेको छ अनि त्यो हातलाई स्थिर गराउनको निम्ति ढुङ्गाहरूको सहाराको जरुरत परेको छ। अनि येशूले अमालेकी फौजलाई तरवारले जिते भनेको छ 13 पदमा चाहिँ। म यहाँहरूको अगाडि नि यो जुन लडाइँको रूपरेखा छ नि, यो रूपरेखालाई नि तपाईँको अगाडि म यति बेला ल्याउँदै गर्दाखेरि नि तपाईँले हजुर यो नक्सालाई देख्नुहुन्छ भन्ने मेरो विश्वास छ। मोसालाई हुर र हारुनले त्यो हातलाई समातेर माथि आकाशतिर उँभोतिर खडा गरिराख्नु पर्दाखेरि मोसाको त दर्शन थियो नि त। मोसाभित्र त परमेश्वरले अब यस्तो गर्नुहुन्छ भनेर परमेश्वरले गर्न लाग्नुभएको कामको भित्र हृदयमा मोसालाई जानकारी थियो। त्यो कारण मोसाले लडाइँ जित्नको निम्ति त्यो हात उचाल्ने फैसला गरेर डाँडामा गएर प्रार्थना गर्ने विचार गर्यो। तर हुर र हारुनलाई त थाहा थिएन नि त दाजुभाइ दिदीबहिनीहरू। मोसाले जुन पर्सपेक्टिभमा, जुन लिडरसिपमा, जुन भिजनमा उसले त्यो लडाइँलाई जित्नको लागि, लडाइँलाई अन्जाम दिनको लागि विचार गरेर डाँडामा चढेको थियो नि, त्यो विचार चाहिँ हुर र हारुनसँग थिएन। तर पनि नि मोसाको हात तल झर्दाखेरि लडाइँ जित्न सक्दैनौँ रहेछौँ हामीले, हामी हार्ने रहेछौँ भन्ने ज्ञान चाहिँ हात तल झर्दाखेरि अमालेकीहरूबाट हारेको लडाइँको नक्साले हुर र हारुनलाई अलिकति बुझ्न चाहिँ दियो। तर पनि मोसाको लिडरसिपको आँखाले हुर र हारुनले त्यो लडाइँलाई हेर्न सकेको थिएन। त तपाईँ कल्पना गर्नुहोस् त, त्यो लडाइँलाई जित्नको लागि भने हुर र हारुनको पनि जरुरत चाहिँ फेरि त्यत्तिकै परेको छ। बाई चान्स त्यो हात उठाएर सूर्य नअस्ताउन्जेलसम्म त्यो हातलाई यसरी खडा गरेर समातेर बस्नु पर्दा हुरले, हे हारुन दाजु म त सक्दिनँ हौ, अब थाकेर कम्बर कट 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 भइसकिसक्यो, हात उचाल्दा उचाल्दा म सक्दिनँ अब भनेर नि उचालिरहेको हातलाई छोडिदिइराखेर ओह्रालो मैदानतिर झरेको भए लडाइँ कस्तो हुन्थ्यो होला नि। तर हुरले त्यसो भनेन, किनकि लडाइँ जित्नुपर्छ भन्ने भित्र मोसाले दिएको दर्शनलाई हुरले के गर्न थाल्यो, महसुस गर्न थाल्यो। हारुनले पनि नि, हट साँच्ची नै मलाई पनि बुढो भएको मान्छे एकदम गाह्रो भयो, जान्छु जे होला होला, आखिर एक दिन मर्ने नै त हो भनेर नि मर्ने विचार गरेर मोसाको हात छोडिराखेर तलतिर झरेन। मोसाले जुन दर्शन देखेको छ त्यो दर्शनभित्र इजरायलीहरूको विजय थियो, इजरायलीहरूले अमालेकीहरूलाई जित्दै थियो।
हारूनले पनि त्यो जित्दै गरेको नक्सालाई स्पष्ट महसुस गरेको छ। त्यसकारण दुवैजनाले मोसाको हातलाई समातेर डाँडामा सूर्य नअस्ताउन्जेलसम्म उनीहरू थाकेर कलान्त त भयो होला, तर त्यो हातलाई उनीहरूले थामिराखे, थामिराखे, थामिराखे। अन्तमा 13 पदमा आइपुग्दा अनि भनेको छ नि त, येशूले अमालेकी फौजलाई भनेको छ तरवारले जिते। हालेलुया। डाँडामा नि हुर र हारूनले पनि मोसाको भिजनलाई बुझेको छ लडाइँ जित्नको लागि। चर्च, म तपाईँलाई एन्करेज गर्दैछु आज, तपाईँको पास्टर कुन ठाउँमा छ, मण्डलीको अगुवा कहाँ हुनुहुन्छ, त्यो दर्शनमा नि उनीहरू आफै एक्लै सफल हुन सक्दैन। हुर र हारून जस्तै भएर तपाईँ त्यहाँ खडा हुनु भएन भने चर्च ढल्नेछ, दर्शनहरू ढल्नेछ। तर हुर र हारून जस्तै भएर तपाईँ त्यहाँ खडा हुनुभयो भने नि मैदानमा लडाइँ जितिनेछ। त्यो ठुल्ठुलो स्ट्राटेजीहरू अमालेकीले बनाएको भयानक लडाइँको रूपरेखाहरू नि 13 पदमा तपाईँले पढ्नुभयो नि, येशूले अमालेकी फौजलाई तरवारले जिते भनेको छ। हेर्नुहोस्, जत्रै फौज तपाईँ र मेरो सेवकाई र जीवनको विरुद्धमा खडा भएको किन नहोस्, त्यो फौजलाई हामी जित्नेछौँ। तर हुर र हारून जस्तै कलान्त नभइकन परमेश्वरले नियुक्त गर्नुभएको अगुवाहरूसँग तपाईँ खडा भइरहन सक्नुभयो भने, त्यो दर्शनलाई तपाईँले महसुस गर्नुभयो, बुझ्नुभयो र दर्शनसँग हिँड्ने विचार गर्नुभयो भने नि लडाइँ हामीले जित्नेछौँ। लडाइँ जित्नका लागि परमेश्वरले तपाईँ र मलाई साहस दिनुभएको होस्। आमेन।